अगुवै श्रीमान Anit थापाज्यूलाई क्षमा माग्दछु कि हामीले उहाँलाई समय नै नमागी यस प्रकारको कार्यक्रम गऱ्यौँ, किनभने सानो ठाउँको मान्छे अपेक्षा धेरै हुन्छ र ठुलो मान्छे आउनुभएको छ यहाँ। र यहाँको उपस्थितिले मात्र संरक्षणको निम्ति जति पनि सङ्घ सङ्गठनले यहाँलाई विशेष गरेर ज्ञापन चढाउने क्रममा सुन्दा भालुटार खेल मैदान संरक्षण समितिको सभापतिले पहिलो यहाँलाई ज्ञापन चढाउनुहुनेछ र खेल मैदान संरक्षण समितिको सभापति Shri दोवाङ भुटियालाई म यहाँ मञ्चमा निम्ताउँदछु। साथै उहाँले यस मैदानको पक्षमा यहाँलाई एउटा ज्ञापन पेश गर्नुहुनेछ। धन्यवाद।
साथै Kurseong नगरपालिका भूतपूर्व नगर अध्यक्ष Samir Pun, साथसाथै मञ्चमा उपस्थित सभापति, सचिव, साथै सम्पूर्ण कार्यक्रमहरू गर्नु सक्छौँ भनेर सोचेका थिएनौँ। तर आज हाम्रो committee गठन भएको कार्यक्रम गर्नु पाएको हुनाले म आफू लगायत सम्पूर्ण सोनादाका सङ्घ संस्थालाई हामी खुसी बोध मान्दछौँ। माटोको आन्दोलनमा टासी भोटियाको राति शहीद भयो, तर सोनादाले के पायो? सोनादाले एउटा भएको भानु पर्दैछौँ। चारटा सलाई याद गर्नु, चारटा सलाई याद गर्नु। त्यो चारटा स के के हो? शरीर सुत्दै गर्छ, कुकुर फुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। हामी प्रतिनिधि केस खाँदै गर्छु, तपाईँहरू गोली खेल्दै गर्छु। आज भालुटार खेल मैदानको सभापतिको हैसियतले यो पनि भन्छु, हाम्रो कार्यपाल श्रीमान पनि हामी यहीँ गर्नेछौँ। अनि हामी विगतमा confuse भएका कारण हाम्रो सोनादामा दुईटा स्वतन्त्र दिवस मान्नु पुग्यो। त्यसमा हामीले हाम्रो कार्यपालज्यूले जिटिएको फन्डबाट 50,000 fund दिनुभएको थियो। हामीले बेलुकाको 6 बजीसम्म यति मनोरञ्जनमा हाम्रोमा 15 अगस्तको स्वतन्त्र दिवस मान्नु सफल भई हामी सक्दैनौँ। र यो हालो अर्काएर गोरु पड्काएको भन्दै आज हाम्रा श्रीमान Anit Thapa कार्यपाललाई म मेरो ground कमिटीको पक्षबाट, सम्पूर्ण सोनादाको जनताको पक्षबाट स्वागत जनाउँदै म एउटा ground समिति समस्त
Hemlata प्राथमिक पाठशाला, garage line, Hillcart road समाज, संयुक्त माध्यमिक शिक्षक सङ्गठन।
गर्नुमा असुविधा झेल्नु आइरहेको छ। यो अहिलेको मात्र होइन, धेरै विगत दिनदेखि नै यो तपाईँहरूले सामना गर्नु आइरहेको छ र यो पालि फुटबल गर्नु पनि यो कमिटीलाई धेरै गाह्रो परिरहेको छ। र यस चिजलाई कसरी साम्य बनाउने हो? को फाइनल पश्चात म यस सोनादामा अर्को हप्तातिर 3-4 दिन यस Sonada valley visit गर्नु आउँछु र त्यति बेला हामी सबै बसेर यस ग्राउन्डलाई हाम्रो सोनादावासीको पक्षमा कुन प्रकारले ल्याउनु पर्ने हो अनि यसलाई जिटिएले कसरी सहयोग गर्नु सक्छ, उहाँहरूसँग सल्लाह गरेर यस ग्राउन्डलाई सोनादावासीको पक्षमा म ल्याउने कोसिस गर्छु। अन्तमा आजको यस जुन तपाईँहरूको यस सोनादामा driver welfare एसोसिएसनले जुन कार्यहरू गरिरहेको छ, एकदमै सराहनीय कार्य गरिरहेको छ र उहाँहरूलाई पनि हामीले जिटिएको तर्फबाट आगामी दिनमा पनि जे जति सहयोग गर्छौँ हामी गरेको हुन्छौँ भन्ने बाचा दिँदै आगामी दिनमा पनि सोनादावासीलाई फेरि पनि म Sonada आएर बसेर तपाईँहरूको गाउँघरमा डुलेर तपाईँहरूको आत्मीयता, तपाईँहरूको विचार, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद लिएर म सोनादावासीलाई Sonada को विकासलाई अगाडि लाने वचन गर्दै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
हाम्रो वन संरक्षण कमिटीको मूल सचिवको हिसाबले दावा Dorje तामाङको प्रवीणको तर्फबाट धन्यवाद ज्ञापन नदिई सक्दैनौँ, किनभने यो फुटबल जुन अब यो लाते भुकुन्डेको जुन आयोजित जुन यो हाम्रो जेवाइसीको तर्फबाट भएको हुनाले हामी हाम्रो वन संरक्षण कमिटीतर्फबाट पनि हामीले धन्यवाद नदिई हुँदैन, किनभने यो लगभग एक महिनाको अन्तरालमा आज 1 September आज अन्तिम game हुनको कारणले गर्दाखेरि यसमा जुन एक महिनाको अन्तरालमा हामीलाई सहयोगको खाँचो परेको थियो, त्यसर्थ यही सहयोगको खाँचोको लागि हामीले सबैलाई मागेको थियौँ, सबैले स्वीकारेर सहयोग गरिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि हामीले मेरो तर्फबाट या त हाम्रो committee तर्फबाट हामीले उयो धन्यवाद नदिन सक्दैनौँ। त्यसर्थ सर्वप्रथम अब धन्यवादको क्रममा हाम्रा जिटिए कार्यपाल Anit थापाज्यूलाई आफ्नो बहुमूल्य समय आज हामी माझ उहाँले उपस्थित भइकन यस कार्यलाई सफल गरिदिनु भएकोमा उहाँलाई मेरो आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसको साथै धन्यवादको क्रममा जस्तै हाम्रो Sonada OP आउटपोस्टका police प्रशासन कर्मचारीहरू जति पनि हुनुहुन्छ सहयोगीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसको साथसाथमा हाम्रो जस्तै media अनि पत्रकार कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले जुन हाम्रो यस कार्यक्रमलाई उपस्थितमा यहाँ जति पनि हामीलाई उयो गरिदिरहेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यस्तै प्रकारले धन्यवादको क्रममा यहाँ सानसाना नानीहरूले जुन नृत्य गरिरहेको छ आज, जो फुल एउटा सुनमा सुगन्ध थपिदिएर बिचरा नानीहरूले त्यो काम गरिदिइरहेको छ, त्यसको लागि पनि म नानीहरूलाई साथै यहाँको culture dance गर्ने Sherpa एसोसिएसनलाई पनि म धेरै धेरै धन्यवाद। त्यसको साथमा जति पनि अहिले यहाँ पण्डाल अनि यहाँ sound system जो उहाँहरूले जुन समीप Thakuri जो हुनुहुन्छ उहाँले जुन सहयोग गर्नुभएको छ उहाँको सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसको साथसाथमा म अन्तिममा सबभन्दा ज्यादा चाहिँ म हाम्रो धन्यवाद चाहिँ को माथि जान्छ भन्दाखेरि हाम्रो जनता जनधन जो हाम्रो उत्सव, उहाँहरूले उत्सव साथै उहाँहरूको सहयोग उहाँ आज यहाँ नभइदिएको भए जस्तै आजको दिनमा मासु पकाएर नुन नहाले झैँ हुन्थ्यो, त्यसको लागि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा जति पनि मैले छोडिएको जति पनि धन्यवाद कसै नामहरू छोडिन जान्छ, त्यसको लागि म माफीको साथसाथ सबै सबै छोडिएका नामहरू छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो धन्यवादको सम्भाषण म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
सिङमाई मजदुर सङ्घको सभापति हाम्रो सङ्गठनको तर्फबाट यहाँहरूलाई थुप्रै थुप्रै धन्यवाद। माने भन्ज्याङ कार्यालय। गर्ने क्रममा हाम्रो यहाँ।